नमस्ते सबैजनालाई, स्वागत छ मेरो फुपूको च्यानलमा। आज चाहिँ हामी गोदावरी जान आँटेको।
सो साथीहरू, आज चाहिँ आफ्टर लङ टाइम पछि म फेरि भिडियोमा चाहिँ ब्याक भएको छु। सर्ट भिडियोहरूमा त आइरहन्थेँ, तर यो भिडियोमा चाहिँ आएको थिइनँ। अनि आज चाहिँ त्यस्तै मौका जुर्यो। सो हामी चाहिँ गोदावरी घुम्न आइरहेछौँ। अनि यहाँ यता चाहिँ मेरो ब्युटिफुल भाउजू। अनि हामी चाहिँ तिम्मा आउनु भएको थियो, तिम्मा भाइहरूसँग।
त्यही भएर यस्तो घुम्ने मौका पाएको है।
त्यही भएर चाहिँ घुम्ने मौका पाएको। घुम्न पनि कहाँ आएको भन्दाखेरि गोदावरीमा आएको। घाम यस्तो चर्केको छ कि गाइज, यस्तो चर्केको छ कि त्यही पनि हामी चाहिँ घामलाई च्यालेन्ज दिएर चाहिँ हिँडिरहेछौँ।
हिँड्दैछौँ।
त्यही पनि एक प्रकारको रमाइलो हुन्छ अरे। अनि साथीहरू, यो बर्खाको टाइममा चाहिँ तपाईँहरू यस्तै घामै लागेको बेलामा आउनु। जसलाई चाहिँ जुकादेखि डर लाग्छ, ऊ चाहिँ यो घाम लागेको समयमा आउँदाखेरि चाहिँ जुका टाँसिँदैन रे।
मास्क खोल्नु न।
अनि त्यही खुसीको कुरा चाहिँ त्यही छ।
साइड है, साइड आऊ।
अनि हामीलाई त गोदावरीको बस पार्कमा ओर्लेर हामी चाहिँ यता जङ्गलको साइड उता पुलचोकी जाने बाटोपट्टि जाँदैछौँ। त्यहाँ पनि खोइ धाराहरू के छ अरे, म चाहिँ त्यहाँ फर्स्ट टाइम जाँदैछु। गोदावरी त घुम्न त कति घुमेको घुमेको, तर पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइमै हो मेरो लागि। अनि जाँदैछौँ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि अरू अरू ठाउँ पनि देखाउँछु। तर यहाँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने, कस्तो फिल हुन्छ भने, हामी
के पनि हेर्दैन भित्र के पनि नहेर्नु।
जस्तो रुममा बसिरहँदा चाहिँ सास फेर्न एकदम गाह्रो हुन्थ्यो भने, तर यहाँ आएर चाहिँ एकदम सास फेर्नु सजिलो के,
बन्द गरिदिनु अङ्कल। कस्तो आनन्द आयो है। गर्मी भए पनि त्यो गर्मी जस्तो छैन,
सास फेर्नु चाहिँ एकदम स्मुथ तरिकाले सास फेरेको जस्तै भइरहेछ।
स्मुथ सास एकदम सजिलो भइरहेछ है फेर्न आज यहाँ।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त भाउजू?
म त एकदम शान्त वातावरण होइन, इन्भाइरोमेन्ट पनि कस्तो मजा छ, रमाइलो छ नि। फेरि एकजना मात्र भन्दा यसरी अब दुई चारजना आउँदाखेरिको छुट्टै मजा होइन त, पिसफुल वातावरण।
रमाइलो छ है, पिस टाइपको।
के गर्छ
हो एकदम त्यो चाहिँ हो होइन।
यहाँ कलकल खोला।
यता पछाडिको ब्याक क्यामेरा पनि म हजुरहरूलाई देखाउँछु है। तपाईँहरू चाहिँ यता गोदावरीमा मात्रै नआउनुहोस् कि, तपाईँहरू चाहिँ यो ठाउँमा पनि एकपटक आउनु होला। ठाउँ छ साथीहरू, यी वन जङ्गल टाइपको, जो चाहिँ पाहाडतिर बसेर हुर्किनु भएको छ तपाईँहरू होइन। तपाईँहरू यो घामको किरणले गर्दाखेरि कस्तो आइरहेछ क्या, अनि ऊ चाहिँ यस्तो टाइपको छ। अनि साथीहरू, यहाँ चाहिँ एकदम दिमाग चाहिँ फ्रेस टाइपको। गाडी पनि आउँदो रहेछ नि यतातिर, गाडी पनि आउँदो रहेछ। साथीहरू यहाँ हेर्नु न, हामी त बिच रोडमा हिँडेको, क्या राम्रो के यतातिर।
तिमीहरूलाई चाहिँ केटाकेटी देखेर पठाएन, हामीलाई चाहिँ बुढाबुढी देखेर पठायो क्या।
शीतल वातावरण, शीतल, सास फेर्नु आनन्द।
आनन्द भइरहेछ है।
त्यसै माथि गर्मी।
अहिले गोदावरीको पानी खाएर जानुपर्छ ल।
आमै म पानी चाहिँ नखानु पऱ्यो, किनभने घाँटी दुखिरहेको छ क्या।
पानी नखाने आज,
पानी त खाने, तर त्यस्तो पानी खानु त चिसो होला धेरै।
चिसो हुँदैन धेरै, ठिक्क आनन्द आउँछ।
ल ल फोटो। सो साथीहरू एकदम रमाइलो। ल साथीहरू, हामी चाहिँ यो माछाहरू भएको ठाउँमा आइसक्यौँ। यो माथि गोदावरीबाट उकालो आइसक्यौँ। हाम्रो चाहिँ बुवाको जेठा दाईको चाहिँ बुढी, मेरो चाहिँ जेठी तिम्मा। अनि हामी चाहिँ आज गोदावरी घुम्न आएको, तिम्मा आउनु भएको भएर अनि रमाइलो भइरहेछ होइन। होइन तिम्मा रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ।
अनि हामी यसो केटाकेटीको पनि बिदा, सबैको बिदा भएर चाहिँ अनि यसो घुम्न आएको। घाम चाहिँ एकदम लागेर गर्मी भइरहेछ, त्यही पनि रमाइलो भइरहेछ जे होस् होइन। गाउँघरको याद दिलाइरहेछ यहाँतिर आउँदाखेरि। अनि यहाँ चाहिँ माछा साछा यसो केही रहेछ। अनि अब यहाँ हामी चाहिँ यहाँ हेरेर अनि फेरि तल्लो फुलबारी जान्छौँ। माछाहरू रहेछ गाई यहाँ चाहिँ, कलर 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 कलरको माछा रहेछ कि, यस्तरी हिँडिरहेछ माछाहरू यही रहेछ।
मा फिस भन्नु, फिस फिस फिस, माछा भन्नु त, बटरफ्लाई, बटरफ्लाई, पुतली भनेको पुतली पनि भन्नै जाने। यहाँ धाराहरू यस्तै आउँदो रहेछ है, यस्तै छ साथीहरू। माछा कस्तो कस्तो रङ्गी बिरङ्गीको माछाहरू छ। ल साथीहरू, अहिले चाहिँ हामी गोदावरी प्रवेश गरिसक्यौँ। गोदावरीको फुलबारी। म अस्ति नै पनि आएको थिएँ। त्यो टाइममा आउँदाखेरि चाहिँ ऊ थियो नि त, कस्तो जाडो मौसम थियो। अनि त्यो टाइममा चाहिँ यस्तो फुलहरू यस्तो हरियाली केही थिएन। तपाईँहरू आउँदा चाहिँ यो बर्खाको टाइममा आउनु होला। बर्खाको टाइममा चाहिँ कस्तो रमाइलो हुँदो रहेछ क्या साथीहरू, एकदम है। यस्तो फुल हरियाली सबै जङ्गलहरू सब पलाएर चाहिँ कति राम्रो हुँदो रहेछ क्या। यो टाइममा चाहिँ बर्खाको टाइममा चाहिँ घुम्नलाई आउनु होला हजुरहरू भनेर म चाहिँ भन्न चाहन्छु। यस्तो छ, यस्तो छ साथीहरू। क्या दामी हो। यताबाट हिँड्नु उता। मेरो पुक्कुले छोरा, मेरो पुक्कुले हिँड्दैछ। कस्तो हरियाली छ है, एकदम राम्रो छ अहिले चाहिँ। हिँड्नुहोस्, जाउँ जाउँ जाउँ, त्यो केही छुनुहुन्न है। बबल्टे खै त यहाँ ल्याउ त अलिकति खाम। हृदय हृदय, ए आउनुहोस् यता। रौतामा पनि कमलको फुल यस्तो भइरहेको रहेछ, पानी चाहिँ सुकेछ, यस्तो भएछ।
चित्रमा देखाएर त उसले जमिन पाले गएको त हिँड्दै थियो हौ पात
अर्को पिपलको पात जस्तै थियो नि तिमीमा,
रातो
रातो फुल अनि पात पनि यस्तो हो र, पात पनि अलिक उपानको पत्ता टाइपको।
भिन्दै। यसरी गाँजेकोमा होइन, एउटा एउटा
माथि माथि त्यो चाहिँ राम्रो नि योभन्दा हेर्दा।
यसको मिठो हुन्छ नि तरकारी होइन यसको।
ए कोइराला, कोइराला होइन तिमीमा,
टाँकेको फुल आइको मेरो राम्रो फोटो खिच्यो है। हो कोइराला।
कोइराला हो त।
ए फुल मिठो हुन्छ त,
कोइरालाको फुलको अचारहरू के के हुँदो रहेछ तर खाएको छैन मैले।
मिठो ऊ क्या ओल्क्याउनु पर्यो, निचोर्नु पर्यो, अनि भुटो मसलामा भुट्नु पर्यो, अनि मिठो हुन्छ।
ल कस्तो हरियाली, कस्तो राम्रो भएछ है। अस्ति नै आउँदा चाहिँ पुङ्ग सुक्खा डाँडा थियो।
होइन यो त ससुरा अरे होइन, त्यो के अरे कालीपोखरी होइन, क्या
खोइ म त चिन्दिनँ तिमीमा, चिन्दिनँ म।
पात त्यस्तै छ र होइन रहेछ, मेरो आँखा पो त्यस्तो।
यहाँ पो रमाइलो, यो भित्र कस्तो राम्रो रहेछ।
अनि
ए
कान्छै कान्छा
उयो झोलामा हाल्नु भने त्यो जुस
यो चाहिँ उमा
कहिले म बोक्छु न त त्यो झोला ल्याउ रातो कहाँ भारी भयो तिमीलाई।
अब यो चाहिँ माथि यतातिर माथि पनि रहेछ। यहाँ चाहिँ म आएको थिइनँ। अनि यहाँ माथि हेरेर अब हामी चाहिँ तलतिर जाँदैछौँ। घाम चाहिँ अहिले अलि लागेको छैन, त्यही भएर अलिक शीतल शीतल भएर आनन्द आनन्द भइरहेछ। तिमीमा कस्तो लाग्दैछ गर्मी?
अब राम्रो लाग्दैछ, शीतलै लागेको छ।
दिक्क लागेछ कि छैन तिमीमा? केटाकेटीहरूको तालमा हिँड्नु परेको छ है। केटाकेटीको ताल भनेको फोटो खिच्ने, भिडियो खिच्ने होइन तिमीमा?
त्यही त, अचल चल्ती नै त्यस्तो आएको छ त, ठाउँ ठाउँमै फोटो खिच्ने,
अनि प्रभा फुपूको डान्स हेर्ने, खतरा डान्स गर्नुहुन्न हुन्छ।
नाच्ने,
अन्त जहाँ गए पनि फोटो नखिची केटाकेटीलाई सन्तोक पुग्दैन,
खिचेको खिचेकै तिमीलाई दिक्क लागिसक्यो होला नि।
लाग्दैन।
अब बानी नै भइसक्यो है तिमीमा, जता गयो नाचेको छ, भिडियो गरेको छ।
के त अनि जहाँ बाबा पनि फोटो खिच्नु भन्छ, अनि के त अनि।
तिमीहरूसँग हामीलाई पनि अब तिमीसँग म पनि आज आएको साथीहरू होइन, एकदम रमाइलो लागेको छ। म त अब धेरै पटक भइसक्यो आएको, त्यही पनि तिमीमा आएको बेलामा आउन नजिक भनेको हाम्रो यही गोदावरी।
त्यही त हिम्मा होइन त,
तिमीसँग भाइहरूसँग डुल्न आएको, दाईहरू भाउजूहरूसँग आएको रमाइलो हुँदैछ। अब घाम पनि अघि चाहिँ बेसरी चर्किरहेको थियो, अहिले चाहिँ घाम पनि ठ्याक्क
रमाइलो लागिरहेछ।
शीतल, गर्मी भएको बेलामा शीतल शीतल हुँदैछ। रमाइलो जे होस् रमाइलो भइरहेछ सबैजना।
तिमीमा एउटा गीत गाइदिनु न हौ। पहिला त गीत गाउनु भएको छ, पहिला गीत गाउनु भएको छ नि, गीत गाउनु।
ए लहरे त्यो घर ठाउँ ठाउँै बजार किन चाहियो घर। फेरि हुँदैन।
उही उही आया तिमीमाको पुरानो
यो मनले सोची
अनि
ए दाजु गोठाले झन्डै लाग्यो कालो कोतले।
उही उही
ए बहिनी नौलीले झन्डै लग्यो रातो तौलीले।
ल अब क्लिप लिँदै जानुपर्छ। अझै तलतिर पनि खिच्ने ठाउँहरू छ अझै पनि। यता हाम्रो ग्रुप चाहिँ यता पछाडि रहिरहेछ। म चाहिँ बच्चासँग आउनु जतिको गाह्रो केही छैन साथीहरू। मेरो बच्चा चाहिँ मामालाई थमाइदिएको छु, मामाले बोकेर आउँदै हुनुहुन्छ। म चाहिँ क्यामराम्यान भिडियो बनाउने भइगयो। भिडियो बनाउनु पनि पर्ने, मलाई फोटो पनि खिच्नु पर्ने, बच्चा पनि बोक्नु पर्ने, कम्ता गाह्रो छैन साथीहरू।
हजुर।
ल ल ल है ल ल ल।
पकवान अहिले खानुपर्छ, खाँदै हिँड्नु न।
डाँडे ओरीको बासुना भनेर गीत गाउँछ। यता यहाँ अनि घारीभित्रको फुल है।
घारीभित्रको फुलहरू है, फुलबारी।
यहाँ चाहिँ फुलबारी
अब यस्तो चलाउँछ डाँडै
फुलबारी कस्तो लाग्यो त तिमीमा?
राम्रो लाग्यो।
बनी फुलबारी।
राम्रो रहेछ, गाउँघर जस्तै नि।
गाउँघर जस्तै।
गाउँघरको याद चाहिँ यहाँ आएपछि मेटिन्छ नि।
त्यही त, रुखपात सबै कुरो हेरेर, चिसो हावा, पानी चिसो धाराको, अघि चिसो पानी खाएको मिठो लाग्यो गाउँको जस्तो। सात धाराको पानी खाएको थापेर खानुहुन्छ भनेर। अनि तिमीहरू पछि थियौ नि त, हामी अघि आयौँ रह्यौँ।
मिठो
ल अनि तपाईँलाई एउटा ठुलो भिन्नता छुट्याउँछ है।
ल
ल सहर राम्रो कि गाउँ राम्रो? लु सहर राम्रो कि गाउँ राम्रो? लु भन्नु त लु।
मलाई अब हेर्दा यतै राम्रो, तर मलाई त अनि याद आउँछ गाउँघरकै, आफ्नै गाउँघरको याद आउँछ।
आफ्नै गाउँ राम्रो है,
रमाइलो त अब सहर हेर्दा सहर पनि राम्रो लाग्यो है, याद आउँछ मलाई एकदम गाउँघरको।
गाउँघरको।
ल तपाईँलाई अर्को कुरा है, तपाईँलाई होइन तिनवटा छोरा छैन तपाईँको?
क्या
तपाईँको तिनवटा छोरा छैन छोरा?
पाँचवटा छ नि, क्या त छ बहिनी छोरी छ, 5 भाइ छोरा छ।
अनि
हाम्रो तिमीमा
तपाईँलाई को, तपाईँलाई विविन्द्र अङ्कल मनपर्छ कि धेरै कि ज्ञान अङ्कल?
तैँले जाने? मलाई छोरा भन्ने मलाई सबै मनपर्छ।
एउटा एउटा एउटा
आफूले जन्माएको छोरा होइन, मन पर्दैन।
आफ्नै जन्माएको छोरा सबै माया बराबरी।
एउटा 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 भन्नु न एउटा।
ल ल बराबरी भन्दैछु त, बराबरी माया लाग्छ मलाई। सबै कुरो यताउता घुमघाम गर्दा हेर्ने अनि यसो लुगाको सपिङ गर्ने चाहिँ विविन्द्र हो सुन्या।
सुन्नु सुन्नु, अनि तपाईँलाई विविन्द्र अङ्कल मनपर्छ?
डुलाउने होइन।
विविन्द्र अङ्कल मनपर्छ?
अनि उही उता उता
म भनिदिइहाल्छु ज्ञान अङ्कल, अब ज्ञान अङ्कललाई भनिदिइहाल्छु म।
होइन, उसले पैसा पठाएर उसले सबै कुरो घुमघाम गर्दैछ त होइन, उसको अहिले कमी छैन होइन त।
उसले कमाउँछ एक दिन, उसले पनि एक दिन कमाउँछ
हो त्यसो भए त अहिले उसले कमाएपछि उसले पनि मलाई सबै कुरो गर्ला होइन, बाँची राख्यो भने मऱ्यो भने के छ त है,
गर्ला।
हो नि।
मर्ने कुरा चाहिँ नगर्नु है, मर्ने कुरा चाहिँ त्यस्तो नगर्नु है।
बाँची राख्यो भने उसले सबै कुरो गर्छ होइन। अनि के कालोमणिको बास के भन्छु नि, भनिन्छ नि। अहिले अब पोहोर दसैँ मानेको अहिले मानेन कतिले होइन, कति भएका अब कि अब अहिले दसैँ मान्छु होला, आगो मान्छु कि मान्दिनँ, त्यो कालोमणिको बास कसैले थाहा पाउँदैन नानी।
काल भन्ने चिज होइन, उमेरले पनि भन्दैन।
के त नि अन्त उमेरले पनि अब डाँडा काटिसक्यो
मान्छे सम्पत्ति पछाडि हिँड्छ, काल मान्छे पछाडि हिँड्छ।
र त हाम्रो त्यही त।
हामी सम्पत्ति पछि हिँड्छ।
त्यस्तै छ। अब हामी चाहिँ थकाइ लागेर यहाँनिर बसिराखेको।
अनि लोभ देखाइदियो अगाडि, अब लोभ चाहिँ लागेछ है एकदम। हाम्रो काल आएछ पछाडि कसले देख्छ त है।
तिम्मा र नातिको यहाँ चाहिँ कोकु र नातिको चाहिँ गफ हुँदैछ। म चाहिँ पुरा सुन्दैछु नाति र बज्यूको।
हेर्नु, काल भनेको यस्तो चिज हो जुन सबैलाई मान्छेले हान्छ, बाइक भगवान्
ल अब चाहिँ हामी चाहिँ होइन गाइज, अब यतातिर
त्यही त।
सबै मान्छेले हान्छ।
यस्तै छ।
यस्तो यस्तो छ। अब घुमिसक्यौँ, अब हिँडेर पनि थाकिसक्यौँ। अब हामी चाहिँ घर जाने बाटोतिर लाग्छौँ होला साथीहरू। अब यसो भिडियो लिँदैन। झोलाभित्र लाऊ, अब झोलाभित्र लाऊ कि कति, अब त्यतैतिर लाग्छौँ हामी चाहिँ, हेरिराखेकै हो होइन। त्यही हो साथीहरू। अब आजको भिडियोहरू के कस्तो रह्यो त्यस्तै छ साथीहरू। थकाइ बेसरी लागेछ, हिँड्नुपर्छ नि त, त्यही नै हो साथीहरू। अब ल यतातिर यस्तो रहेछ। चाहिँ हामी फर्किँदै गरेको साथीहरू। सुरुमा चाहिँ माथि माथि हामी घुम्यौँ, अहिले चाहिँ ल अहिले चाहिँ रमाइलो राम्रो ठाउँ चाहिँ यतातिर छ। हामी लास्टमा आयौँ यतातिर, थकाइ लागिसकेको टाइममा। ल साथीहरू, यस्तो यस्तो पनि ठाउँ छ, यहाँ पुरै जङ्गल।
9, 10, 11, 10, 12, 13, 17, 18, 19, 30.
13। मेरो छोराले चाहिँ 1 2 पो भन्दैछ। ल साथीहरू, गोदावरीको जङ्गल, हामी जङ्गल जङ्गल हिँड्दैछौँ, जङ्गल जङ्गल। खोइ कोही मान्छे कतातिर, कोही कतातिर। साथीहरू हामी त गोदावरीको जङ्गलतिर आइरहेछौँ। हृदय बेबी र म, मेरो बेबी यहाँ यसो हिँड्दैछ। हिँड्नुहोस् बेबी हिँड्नुहोस्। 1 भन्नुहोस्, 1 1, खोइ
1,
2
2,
3,
3, 4, 5, 6.
यहाँ बस्नु न, खोइ त ऊ। ल एभ्रिवान, अब चाहिँ हाम्रो घुम्ने कार्यक्रम, गोदावरी घुम्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी घरतिर फर्किसकेको। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। अनि आजको हाम्रो गोदावरी घुम्ने कार्यक्रम चाहिँ सिद्धिसकेको छ साथीहरू। अब चाहिँ हामी यति भन्दै हामी चाहिँ घरतिर लाग्छौँ साथीहरू। एकदम थकाइ पनि लागेको छ, अनि हल्का सबैजना भोक पनि लाग्यो होला। अनि अब चाहिँ हामी हजुरहरूलाई सम्पूर्णलाई बाई बाई।